안녕하십니까, नमस्कार सबैजना सन्चै हुन्छ होला। सधैँको जस्तै आज पनि भिडियो लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनु होला र तपाईहरुलाई कस्तो भिडियो चाहिन्छ, के सम्बन्धित भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गर्नु होला। तपाईहरुले कमेन्ट गर्नुभएको अनुसारले म भिडियोलाई निरन्तर लिएर आउनेछु र तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने यस्तै कोरियन भाषा सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने, तपाईहरुलाई सपोर्टिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने सबैजनाले सब्स्क्राइब गर्न अवश्य पनि नभुल्नु होला र तपाईहरुलाई म सधैँ यसरी नै सक्दो तपाईहरुलाई सपोर्ट गरिरहनेछु। यति भन्दै आजको भिडियोतिर लागौँ। अस्ति तपाईहरुले 맞선 र 상견례को बारेमा अघि ल्याइदिनु न, एक्जाममा पनि अलिकति सोधिरहेको छ भनेर भन्नुभएको थियो। त्यही कारणले मैले आज 맞선 र 상견례को 어휘 बनाएर लिएर आएको छु। एक्जाममा कसरी आउँछ भनेर त्यही तरिकाले एक्जामकै तरिकाले भिडियोलाई बनाएर लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेर्न प्रयास गर्नुहोला। यति भन्दै 맞선को अहिमा लागौँ। 맞선को अहिमा चाहिँ अब एक्जाममा कसरी आउँदो रहेछ हामी एकचोटि हेरौँ है त। सिल्लाङ सिम्बुगा भनेको बेहुला बेहुलीले, सिल्लाङ भनेको बेहुला, सिम्बु भनेको बेहुली, अनि सिल्लाङ सिम्बुगा भनेको बेहुला बेहुलीले। छिक्चप भनेको प्रत्यक्ष अथवा आफै, छिक्चपको अर्थ चाहिँ के लाग्छ भने प्रत्यक्ष अथवा आफै भन्ने अर्थ दिन्छ। अनि मान्नादा भनेको भेट्नु, यहाँ चाहिँ दा हटाएर मान्नास बनाइएको छ। मान्नास भनेको भेटेर, आशा असले चाहिँ एउटा ग्रामर हो, आशा अस भनेको चाहिँ एउटा ग्रामर हो, त्यसमा चाहिँ त्यसको अर्थ चाहिँ के दिन्छ भने एर भन्ने दिन्छ। त्यही भएर मान्नास भनेको भेटेर। सेङ्गा खाँदा भनेको सोच विचार गर्नु, हाँदा हटाएर सेङ्गाक मात्रै राखिएको छ, त्यही भएर सेङ्गा गुल भनेको सोच विचारलाई। खेव नानुन भनेको साटासाट गर्ने अथवा आदान प्रदान गर्ने, बेहुला बेहुली चाहिँ दुईजनाले चाहिँ उनीहरूको सोच विचारलाई भनाभन गर्ने, दुईजना बिच सेयर गर्ने हो, त्यसो सेयर गर्ने। इरुल भनेको कामलाई मारामनिदा भनेको भनिन्छ भनेको छ। तपाईँलाई यहाँ चाहिँ अब कसरी आउँदो रहेछ भने त अलिकति बुझ्नुभयो होला। फेरि एकचोटि पढेर सुनाउँछु। सिल्लाङ सिम्बुगा छिक्चप मान्नास सेङ्गागु खेव नानुन इरुल मारामनिदा भनेको छ। तपाईँलाई बेहुला बेहुलीले प्रत्यक्ष भेटेर सोच विचारलाई आदान प्रदान गर्ने कामलाई भनिन्छ भनेको छ। तपाईँले यसरी तपाईँले बेहुला बेहुली चाहिँ प्रत्यक्ष भेटेर सोच विचारलाई आदान प्रदान गरिन्छ है भनेर आयो भने तपाईँले के सोच्नुपर्ने हुँदो रहेछ त, के एन्सर लाउनु पर्ने हुँदो रहेछ, 맞선को बारेमा अघि रहेछ है भनेर बुझ्नुपर्ने हुन्छ। एक्जाममा पनि तपाईँलाई आउने भनेको यसरी नै हो। यसको अब 맞선को चित्र हेरौँ है त। चित्र कसरी कस्तो हुँदो रहेछ भनेर हामी चित्रलाई हेरौँ। चित्र त एक्जाममा आउँदैन, त्यही पनि तपाईँहरूले बुझ्नलाई सजिलो होस् भनेर चित्र पनि राखिएको छ। चित्र चाहिँ यसरी राखिएको छ, तपाईँहरूले राम्रोसँग हेर्नुहोला। दुईजना बिच कुराकानी भइरहेको छ, दुईजना बिचको मनको कुरालाई चाहिँ अब उनीहरू सेयर गरिरहेको छ, साटासाट गरिरहेको छ। अब यता बेहुलाको कुरा बेहुलीलाई भनिरहेको छ, बेहुलीको कुरा यता बेहुलालाई भनिरहेको छ, दुईजना बिचको कुरा चाहिँ साटासाट गरिरहेको छन्। चित्र यस्तो हुन्छ। अनि अब अर्कोतिर लागौँ है त हामी। सेकेन्डमा रहेको छ 상견례। 상견례को अघि चाहिँ अब एक्जाममा कसरी आउँछ हामी 상견례को अघिमा हेरौँ। 결혼 날 भनेको विवाह गर्ने, 남편 भनेको पुरुष महिलाको, पुरुष र महिलाको, फुमोना भनेको आमा बाबा वा खाजोगी छौ मान्नास भनेको परिवारको सदस्यहरू भेटेर, सरो इन्सा हान्नुन भनेको एक आपसमा अभिवादन गर्ने, इल भनेको कार्यक्रम। एक आपसमा यहाँ चाहिँ के भनेको छ भने तपाईँलाई विवाह गर्ने बेहुला बेहुली अथवा केटाकेटी, विवाह गर्ने केटाकेटी अथवा बेहुला बेहुलीको परिवार अथवा आमा बाउ परिवारहरू भेटेर चाहिँ एक आपसमा अभिवादन गर्ने अथवा इन्सा भनेको अभिवादन गर्ने कार्यक्रमलाई भनिन्छ भन्ने छ। तपाईँलाई यसरी आयो भने चाहिँ के भनेर बुझ्नुपर्ने हुन्छ त, 상견례को बारेमा अघि रहेछ है भनेर बुझ्नुपर्ने हुन्छ। 상견례को बारेमा चाहिँ यसरी राखिएको हुन्छ अघि। फेरि एकचोटि म तपाईँहरूलाई पढेर सुनाउँछु। 결혼 날 남편 ए फुमुना खाजोगी छौ मान्नास सरो इन्सा हान्नुन इल भनिएको छ। यहाँ चाहिँ विवाह गर्ने बेहुला बेहुली अथवा केटाकेटीको आमा बुवा वा परिवारको सदस्यहरू भेटेर एक आपसमा अभिवादन गर्ने कार्यक्रम भनेको छ। यसरी तपाईँहरूलाई अघि आयो भने चाहिँ के को बारेमा हुन्छ त, 상견례को बारेमा सोधिएको हुन्छ। यसको हामी चित्रलाई हेरौँ अब एकचोटि। 상견례को चित्र चाहिँ कस्तो हुँदो रहेछ त, यहाँ रहेको छ। मम्मी बाबा अनि त्यसपछि विवाह गर्ने बेहुला, अनि यतापट्टि रहेको छ मम्मी बाबा अनि विवाह गर्ने बेहुली, आफआफ्नो परिवार आफआफ्नो अभिभावकहरूसँग कुरा गरिरहेको छन्, यसरी अभिवादन गरिरहेको छन्। यसरी चित्रहरू 상견례को चित्र चाहिँ यस्तो रहेको हुन्छ।
म तपाईहरुलाई फेरि एकचोटि सरर पढेर सुनाउँछु, सबैजनाले राम्रोसँग हेर्नुहोला। सुरुमा राखिएको छ 맞선, 맞선को 어휘। 맞선को 어휘 चाहिँ कसरी राखिँदो रहेछ हेर्छु है त। 신랑 신부가 직접 만나서 생각을 교환하는 일을 말합니다 भनेको छ। यहाँ चाहिँ विवाह गर्ने अथवा बेहुला बेहुलीले प्रत्यक्ष भेटेर अथवा आफै भेटेर सोच विचारलाई आदान प्रदान गर्ने कामलाई भनिन्छ भनेको छ। यसरी आयो भने चाहिँ तपाईँलाई बेहुला बेहुली चाहिँ प्रत्यक्ष भेटेर कुरा गर्ने, कुरालाई आदान प्रदान गर्ने भनियो भने चाहिँ के को बारेमा हुन्छ त? 맞선को बारेमा रहेको हुन्छ। अब अर्को सेकेन्डमा रहेको छ 상견례। 상견례 भनेको के हो त, यसको 어휘 कसरी हुन्छ त हामी हेरौँ है त। 결혼할 남녀의 부모나 가족이 처음 만나서 서로 인사하는 일 भनेको छ। यहाँ चाहिँ विवाह गर्ने पुरुष र महिलाको आमा बाउ वा परिवारको सदस्यहरू पहिलो पटक भेटेर एकअर्कालाई अभिवादन गर्ने कार्यक्रम भनेको छ। तपाईँले यो चाहिँ यसरी विवाह गर्ने केटाकेटीको आमा बुवा वा परिवारको सदस्यहरू पहिलो पटक भेटेर एकअर्कालाई अभिवादन गर्ने भनेर भनिएको छ भने चाहिँ यतिखेर के को बारेमा हुन्छ? 상견례को बारेमा हुन्छ। यति भन्दै आजको 맞선 र 상견례को 어휘 सकिएको छ। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।